के रे अफताब आलम जसले भट्टीमा मान्छे पोले, उहाँका पार्टी सभापतिले मैले छुट्याएँ भन्नुभएको छ, त्यो अदालतलाई दबाब होइन? के रे अदालतलाई दबाब दिने रे। हिजो रवि लामिछाने सञ्चारकर्ममा भएका थियो भने आज भन्थ्यो नि के रे के रे के रे भनेर तपाईँलाई त्यो खालको पनि आरोप लाउनु भएको छ।
त्यसो भए विश्वप्रकाशजीलाई आलमलाई छुटाउने प्रयास गरिराखेको छु, अदालतसँग कुरा गर्दैछु भन्ने मान्छे, जो अदालतमा छेडखानी गर्ने मान्छे र त्यो कुरा चाहिँ सार्वजनिक रूपमा बोल्दै हिँड्ने मान्छेलाई खबरदार शेरबहादुर यस्तो गर्न पाउँदैनौ भन्ने हिम्मत छ उहाँलाई?
राजसभामा गएपछि त साथीहरूको बोल्ती बन्द भयो भन्नुभएको छ कि 38 मिनट बोल्दा सदनमा।
उहाँ म चुनाव लड्दै गर्दा दमौलीमा सारी बाँड्दै हुनुहुन्थ्यो। त्यसपछि दुई तिनचोटि संसदमा बोल्या सुने।
पार्टी परिवर्तन गएपछि बोल्ने आँट पनि गर्न नसक्ने अवस्थामा पुगेछन् पनि भन्नुभयो कि।
विश्वप्रकाशजीसँग नैतिक धरातल छैन कि मनिष झा उहाँसँग काम गर्नुहुन्थ्यो भन्ने कुराको। आज आएर म रासोपामा आएँ, दुई चारजनाले चिन्न थालेपछि त्यहाँ दाइ दिदीहरूले दाबी गर्न थालेको कि मनिष हामीसँगै थियो भनेर, होइन?
ए ओके।
म कङ्ग्रेसमा हुँदाखेरि उहाँहरू कसैले चिन्नु हुँदैन थियो मलाई, इभन विश्वप्रकाशजीले पनि चिन्नुहुन्थेन, होइन? त्यत्रो ठुलो निर्वाचित महामन्त्रीको ओभरअल जब डिस्क्रिप्सन भनेको रासोपाको बारेमा खेदो खन्ने मात्र छ जस्तो भयो कि।
रवि लामिछानेलाई राखेको कोठामा बाहिरबाट यत्रो माखे साङ्लो जस्तो ताला लगाइन्छ, मानव रवि लामिछाने भाग्दैछन्। त्यो ढोकामा ताल्चा हुन्छ,
ढोका बाहिर पर ताल्चा छ दाइ भन्यो छ, म आफैले नोटिस गर्दा त्यो चसक्क भएको थियो क्या त्यो ताल्चा। कारागार पनि फेक हो नक्कली हो, त्यही नै हो। हामी गएर उभिएर घाम लाग्छ, उहाँभित्र हुनुहुन्छ, घाम लागेपछि छाता ओढेर उहाँसँग संवाद गर्ने ठाउँ त्यही नै हो। आज जुन फोटो आएछ नि।
यो खालको अवस्था हो त्यहाँ
हो, त्यो हो, त्यसको तस्बिर पनि आयो, तस्बिर एआई जेनेरेटेड भनेर पनि आयो। एआई जेनेरेटेड नै हो तस्बिर, किनभने हिरासतमा गएर फोटो खिच्न पाइँदैन, होइन?
पाइँदैन
त्यो म त्यहाँ पुगेको छु, यत्रो यत्रो ठुलो ताला लगाएको हुन्छ, होइन? मानौ कि उहाँ भागिहाल्नुहुन्छ भने जस्तो है।
बाहिरबाट। माननीय सांसद लक्ष्मी तिवारीसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँ निकै नै कम मिडियामा आउनुहुन्छ, तर उहाँले भन्नुभयो हामीलाई औडा भइसक्यो। कङ्ग्रेसको महामन्त्रीले लगाएको आरोपमा त्यो
यस्तो हो कि मैले उहाँलाई एकदम शालीन शिष्ट व्यक्तित्व मान्थेँ। खालि रविजीको सिग्नेचर, ए बाबा सिग्नेचर के फरक पर्यो र? योभन्दा पहिला एमनेस्टी इन्टरनेसनलमा म हुँदाखेरि यो यस्तै क्याम्पेनिङ हामी गर्थ्यौँ।
भोलि रक्षाबन्धन हो र यही रक्षाबन्धन मनाउनको लागि भोलि 1 बजेदेखि 4 बजेसम्म। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला तपाईँहरूले देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कटआउट यहाँ राखिएको छ। यो के को लागि राखियो भन्दा भोलि रक्षाबन्धन हो र यही रक्षाबन्धन मनाउनको लागि भोलि 1 बजेदेखि 4 बजेसम्म यो कटआउटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर रक्षाबन्धन लगाउन रवि लामिछानेको हातमा यहाँ दुई ठाउँमा प्वाल पारिएको छ। त दर्शकवृन्द, यो एउटा प्रसङ्ग जोडेँ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीको आज बैठक बसेको थियो र यति बेला अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नेपाली कङ्ग्रेसका महामन्त्रीले सदनबाट गम्भीर आरोप लगाएका छन् र हामीलाई अहिले जानकारी प्राप्त भएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सिग्नेचर क्याम्पेन सुरु गरेको छ, लगभग 38 लाख हस्ताक्षर चाहिँ सङ्कलन भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। तर नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले के भन्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले आम सर्वसाधारणको सेन्टिमेन्टमा खेलिरहेको छ, भावनामा खेलिरहेको छ र आम जनतालाई बेवकुफ बनाइरहेको छ भन्ने त्यो खालको आरोप महामन्त्री विश्वप्रकाश शर्माले लगाउनु भएको छ। त्यति मात्र होइन, डाक्टर स्वर्णिम वाग्ले र मनिष झा माननीयलाई केसम्म भन्नुभएको छ भने हिजो साथीहरू हामीसँग हुँदा त ठिकै थिए, तर अहिले पार्टी परिवर्तन गरेपछि उनीहरूको मुखमा ताला लागेको छ र त्यसको प्रश्नको जवाफ पनि हामीले, त्यो आरोपको जवाफ पनि हामीले डाक्टर स्वर्णिम वाग्लेसँग पनि मागेका छौँ, मनिष झासँग पनि मागेका छौँ। मनिष झाले भन्नुभएको छ मुखमा ताला हाम्रो होइन, नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको लागेको छ। यदि उहाँसँग हिम्मत छ भने के रे अफताब आलम जसले भट्टीमा मान्छे पोले, उहाँका पार्टी सभापतिले मैले छुट्याएँ भन्नुभएको छ, त्यो अदालतलाई दबाब होइन? के रे विश्वप्रकाश शर्माजीले त्यसको जवाफ आफ्ना पार्टी सभापतिलाई मागे हुन्छ, हाम्रो सिग्नेचर क्याम्पेनमा उहाँले किन आरोप लगाउनु पर्यो भन्ने। र त्यस्तै गरिकन मनिष झा यदि नेपाली कङ्ग्रेसमा कुनै दिन थियो भने अहिलेका महामन्त्री गगन कुमार थापाको टिममा थियो, गगन दाई नै भन्नुहुन्छ उहाँले। गगन कुमार थापाले चाहिँ हिजो मनिष झा कङ्ग्रेसमा थिए भनेर भन्ने अधिकार राख्नुहुन्छ, तर अरू कसैसँग यो अधिकार छैन। उदय शमशेर राणासम्मले स्मरण गर्न सक्छन्, किनभने मनिष झालाई हिजोसम्म कङ्ग्रेसमा हुँदा कतिजनाले चिन्दथे, आज हामी माननीय भएपछि कङ्ग्रेसका सबै भन्छन् मनिष झा हिजो हामीसँग हुनुहुन्थ्यो, अर्थात् सायद हामीमा के अहिले क्वालिटी देखियो अनि सबैले अपनत्व अहिले देखाइरहेका छन् भन्ने कुराको जवाब मनिष झाले दिनुभएको छ। डाक्टर स्वर्णिम वाग्लेलाई पनि हामीले सब प्रश्न गरेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पैसा छ कि छैन? पैसा छैन भनौँ, रवि लामिछानेको लागि 2 करोड 78-74 लाखको बिगो बराबरको ब्याङ्क ग्यारेन्टी गर्ने, पैसा छ भनौँ, फेरि अर्कोतर्फ फेरि यहाँनिर पैसा उठाइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। के हो यो? अहिले प्रश्न उठ्यो, सामाजिक सञ्जालभरि आयो भन्ने प्रश्न पनि हामीले डाक्टर स्वर्णिम वाग्ले, मनिष झा र त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अशोक चौधरी र हामीले त्यस्तै गरिकन लक्ष्मी तिवारीलाई पनि हामीले प्रश्न गरेका छौँ। त दर्शकवृन्द, त्यति मात्र प्रश्न छैन, आज एआईको कुरा आएको छ। रवि लामिछानेको ह्युमन राइट्स हिजो चितवनमा रातारात लाँदा पनि ह्युमन राइट्सको विरुद्धमा भयो भनेर डाक्टर शेखर कोइरालाले, नेपाली कङ्ग्रेसका वरिष्ठ नेताले बोल्नुभएको थियो, धेरैले बोलेका थिए। त हिजो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो के हो यो, पञ्चायती शासनमा पनि पत्र पत्रिका पढ्न दिइन्थ्यो, सूचनाबाट वञ्चित गरिँदैन थियो कुनै पनि कैदीबन्दीलाई, तर आज रवि लामिछानेलाई पत्र पत्रिका पढ्न पनि बन्द गरिएको रहेछ, यो के हो भनेर डाक्टर बाबुराम भट्टराईले प्रश्न उठाउनु भयो। त आज जुन तस्बिर रवि लामिछानेलाई यहाँ राखिएको छ भनेर नयाँ पत्रिका राष्ट्रिय दैनिकले जुन तस्बिर छापेको थियो, लहेर साथी हो एआईको प्रयोग भएछ, लहेर फेक तस्बिर राख्यो भनेर आज सामाजिक सञ्जालभरि छपक्कै भएको छ। यो विषयमा पनि हामीले प्रश्न गरेका छौँ र त्यसको जवाफ उहाँहरूले दिनुभएको छ कि यो जेलको फोटो खिचेर हाल्न पाइन्छ? पाइँदैन। जहाँ जहाँको हाल्न पाइँदैन भन्नु न, अदालतभित्रको पनि पाइँदैन। त यस्ता समाचार देखाउँदा इन्टरनेसनल एउटा प्र्याक्टिस पनि के छ भने स्केच गरेर देखाइन्छ। त्यो एआईकै फोटो हो, देखाउने एआई हो, तर त्यहाँ जे देखाइएको छ त्यो यथार्थ हो। रवि लामिछानेलाई राखेको कोठामा बाहिरबाट यत्रो माखे साङ्लो जस्तो ताला लगाइन्छ, मानव रवि लामिछाने भाग्दैछन्। त्यो त्यहाँको यथार्थ हो। हामी जेलमा भेटेर आएका छौँ, त्यहाँ जे हो त्यसलाई कल्पना गरेर स्केच गरेर भनौँ अथवा एउटा एआई प्रयोग गरेर त्यो फोटो हालेको हो, त्यो कुन सा गडबड कुरा हो। रवि लामिछानेलाई पत्र पत्रिका पढ्न दिएको छैन, भित्र बाहिरबाट ताला लगाइएको छ, भेन्टिलेसन पनि राम्रोसँग छैन। यो खालको सिधा सिधी ह्युमन राइट्सको एगेन्स्टको सिचुएसन त्यहाँ क्रिएसन गरेर त्यहाँ राखिएको छ भनेर आज मनिष झा, डाक्टर स्वर्णिम वाग्ले लगायत माननीयहरूले हामीलाई यो जवाफ पनि दिनुभएको छ। त दर्शकवृन्द, आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र कार्यालयको बैठक मिटिङको बारेमा मनिष झा प्रवक्ताले बोल्नुभएको छ। एकजना नेपाल विद्यार्थी सङ्घको चाहिँ केन्द्रीय सदस्य भइसकेका व्यक्तिले पनि अहिले राजसभाको एउटा विभागको जिम्मेवारी लिनुभएको छ। उहाँका प्रतिक्रियाहरू त्यो बेग्लै पाटो हो, त्यो हामी यो भिडियोमा छुँदैनौँ। तर आज जुन खालका विषयवस्तुहरू सामाजिक सञ्जालभरि यत्र तत्र सर्वत्र भएका छन्, यी विषयमा हामीले सवाल जवाफ गरेका छौँ। अब यहाँहरू समक्ष हामी डाक्टर स्वर्णिम वाग्लेसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, नेपाली कङ्ग्रेसका महामन्त्रीले भन्नुभयो कि तपाईँहरूले सोझा साझालाई चाहिँ बेकुफ बनाइरहनु भएको छ र सिग्नेचर चाहिँ दिनानुदिन यति लाख पुग्यो उति लाख पुग्यो भन्ने हुन्छ। के तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले सिधा सादा जनताको सेन्टिमेन्टमा खेल्नु भएको सिग्नेचरमा गम्भीर आरोप लगाउनु भयो कि महामन्त्रीले?
होइन होइन, यसमा हाम्रो प्रवक्ताज्यूले एकदम स्पष्ट बनाइसक्नु भएको छ। र अहिले अब उहाँ धेरै छुचो नहौँ, आज हाम्रो सुखद दिन छ होइन, धेरै छुचो नहौँ, उहाँहरूको
सुखद दिन भन्नाले के इङ्गित गर्न खोज्नु?
लेभलमा झरेर प्रतिवाद गरिराख्न पनि आवश्यकता भएन।
होइन, तपाईँहरू त बोल्नै छोड्नुभयो अरे।
जन
काङ्ग्रेसमा हुँदा उहाँहरू बडा बोल्नुहुन्थ्यो, राजसभामा गएपछि त साथीहरूको बोल्ती बन्द भयो भन्नुभएको छ कि 38 मिनटबाट सदनमा।
उहाँ म चुनाव लड्दै गर्दा दमौलीमा सारी बाँड्दै हुनुहुन्थ्यो, त्यसपछि दुई तिनचोटि संसदमा बोल्या सुने, त्यहाँबाट हिमाल चढ्दै हुनुहुन्छ भन्ने सुने होइन, बेपत्ता गफ्स पनि दिइराख्नु भएको थियो घोषणापत्रहरूको इङ्गित गरेर होइन। घोषणापत्र ड्राफ्टिङ कम्युनिटीको संयोजकै म यो, उहाँले नै चिठी काटेर दिनुभएको छ, अब हाक्का हाक्की झुटै बोलिदिनु भयो होइन। त्यतातिर नजाउँ। यसको बारेमा हाम्रो लेभलबाट प्रतिवादै गर्न नपर्ने गरेर भर्खर रूपन्देही 3 मा उम्मेदवार बन्न आउनु भएको छ नि आकाङ्क्षी सुलभ खरेल, यति मिठो उत्तर दिनुभएको छ उहाँले 3-4 हप्ता अगाडि। त्यो रिफर गर्नलाई उहाँलाई रिडिङ लिस्ट यसो पढेर त्यो जवाफ काफी छ, हामीले त्यो व्याख्या गर्न पनि परिराख्न परेन। तर मोटामोटी धेरै साथीहरूले छुटाउनु भएको छ भने अदालत यस्तो कुराहरूबाट अफेक्टेड हुँदैन, हुनु पनि हुँदैन। र भएछ भने पनि हुने हाइपोथेटिकल घटनामा पनि त्यो न्यु देखाएर जनताको आवाज बन्द गर्न पाइँदैन भन्ने एउटा असाध्यै शक्तिशाली लोकतान्त्रिक सिद्धान्त चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ।
त्यो खालको प्रस्फुटन चाहिँ किन भयो त?
कुन चाहिँ
तपाईँहरू यता आएर उहाँहरूलाई चाहिँ अलि चित्त नबुझ्या हो कि राजसभामा आएर प्रस्फुटन त भयो आखिर?
यसलाई अङ्ग्रेजीमा एक्जिस्टेन्सियल क्राइसिस भन्छन् होइन। डर छ नि त 84को होइन, ख्याल ख्याल गर्दा गर्दै पत्ता साफै भइने हो कि भन्ने चिन्ता जागेको छ साथीहरूमा। त्यो बरबराहट उहाँहरूको जुन उचाइ हो, उहाँहरूलाई मैले आजसम्म यी दुइटै महामन्त्रीलाई खासै गाली गरेको छैन नि होइन, यत्रो 2-2.5 वर्ष भयो, तर उहाँहरू किन बरबराउनुहुन्छ होइन। अब अचम्म लाग्छ मलाई। त्यसैले यसमा धेरै बोलिराख्ने आवश्यकै छैन। हाम्रो सुलभ खरेलले जवाफ दिइसक्नुभयो।
मान्यज्यू, जस्तो एउटा मात्रै प्रश्न, जुन रूपेन्द्र अदालतमा तपाईँहरूलाई जुन किसिमको बिगो तिरेर तपाईँहरू रविको रिहाईको पक्षमा, मतलब तपाईँहरूको पक्ष रवि लामिछानेको पक्षहरू बिगो तिरेर निवेदन जुन दिनुभएको छ, त्यसको पेशी मङ्गलबार र बुधबार तोकिएको रहेछ।
ल हजुर, को तपाईँ भने
त्यो पेशी सारियो अरे। हल्ला के छ भने तपाईँ अनुकूलका न्यायाधीशहरू बेन्चमा भएको बखत मात्रै पेशी चढाउने गरी चाहिँ त्यस्तो तयारी भइरहेको छ भन्ने कुरा आइरहेको छ। यो विषयमा सत्यता छ कि छैन, यो अलिक प्रश्न पारिदिनु पर्यो।
यो रवि लामिछानेजीको सचिवालय मार्फत नै उहाँको कानुनी प्रक्रियाहरू अगाडि बढिरहेका छन्।
हजुर
हामीले बाहिरबाट नैतिक समर्थन गर्ने, यो मुद्दालाई जनतामा बुझाउने कुराहरू होइन, त्यसमा हामी लागिरहेका छौँ। ठ्याक्कै न्यायिक प्रक्रियाका डिटेलहरू इत्यादिमा चाहिँ पार्टी अहिले त्यसमा इन्भल्भ भएको छैन भनौँ न। भर्खर केन्द्रीय समितिको बैठक भयो, त्यहाँ छलफल भएर यसो गर्ने उसो गर्ने भन्ने छैन। रविजीसँग हाम्रो एकदम नियमित भेटघाट संवाद भइ नै राखेको छ सचिवालयसँग पनि। तर यो कानुनी प्रक्रियामा चाहिँ हाम्रो एउटा स्पेसल टिमले नै काम गरिरहेछ, पार्टी यसमा इन्भल्भ छ।
यो कारागारको मानव अधिकार हननको कुरा चाहिँ के हो ठ्याक्कै?
त्यो पेपर पढ्न नदिने, भेन्टिलेसन नभएको,
त्यो चाहिँ आज त्यो चाहिँ
बजेट पुगेन रे न्युज पेपर पढ्नलाई।
पछिल्लो 3-4 दिनमा अझ विशेष गरेर कडी कडाउ गरिएको भन्ने छ। अब हामीहरू त उहाँलाई भेटेको कति 3-4 महिनादेखि नियमित हामी भेटि नै राखेका छौँ। त्यो कारागार पनि फेक हो नक्कली हो, त्यही नै हो। हामी गएर उभिएर घाम लाग्छ, उहाँभित्र हुनुहुन्छ, घाम लागेपछि छाता ओढेर उहाँसँग संवाद गर्ने ठाउँ त्यही नै हो। आज जुन फोटो आएछ नि
त्यो एआइसिआई भन्ने आएको छ,
एआईबाट भन्ने कुरा बाहिरिरहेको छ, नयाँ पत्रिकाले माफी पनि मागेको छ।
त्यो एकदम होइन, त्यो यथार्थ चाहिँ त्यही नै हो क्या। त्यो झ्यालमा त्यो प्लाइवुड ठोकेकै छ, त्यो डन्डीवाला झन्डा उनै छ, त्यो अगाडि बेन्च छ, त्यो बेन्च अगाडिको 3टा खुड्किला मलाई याद भयो। हामी पनि फोन चाहिँ लान पाउँदैनौँ, त्यो हुनसक्ला।
भनेको मोडिफाई अलिकति फिनिसिङ दिया हो।
तर आशय त्यो ठ्याक्कै फोटो नै हो कि होइन मलाई भएन, तर त्यो सक्कल हो क्या। त्यो कसैले तपाईँहरूको पश्चिमा मुलुकहरूमा कोर्टमा गएर फोटो खिच्न पाइँदैन यसरी क्यामेराले, अनि त्यहाँनिर त्यो अभियुक्तहरूको कसलाई कठघरामा उभ्याएर बयान लिन्छन् नि, त्यो स्केच आउँछ क्या समाचारहरूमा, त्यसलाई स्केचै माने पनि त्यो यथार्थ हो, सक्कल थियो। हामी किन त्यहाँ त दर्जनौँ पटक गएर बसेका छौँ नि त, छाता ओढेर त्यो बेन्चमा बसेर उहाँसँग अहिलेसम्म त घन्टौँ गफ गरियो होला होइन। त्यसैले त्यो बिम्ब चाहिँ अलिकति दुःख लाग्दो नै छ। बाहिर ताल्चा नै हुन्छ, यो पनि तपाईँहरूले मलाई सोध्दै थियो आज एकजना भाइले, त्यो ढोका बाहिर परेर ताल्चा छ दाइ भन्यो, छ।
ए ढोकामा ताल्चा हुन्छ
म आफैले नोटिस गर्दा त्यो चसक्क भएको थियो क्या त्यो ताल्चा। र यो विवादमा किन आयो भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बाहिर ए बाबा पत्रिका पनि यो त पञ्चायतमा पनि हुँदैन थियो भनेर जुन भन्नुभयो नि, त्यसपछि अहिले यो अटेन्सन भयो। र नयाँ पत्रिकाले जुन मेरो अर्को प्रश्न पनि छ क्या, यत्रा राष्ट्रिय दैनिकहरू तपाईँहरूले न्याय गरिराख्नु भएको छ, समाचार प्रेषित गरिराख्नु भएको छ होइन, तर यो मूलधारे मिडियाले कहिलेकाहीँ गुनासो गर्छ क्या, हाम्रो त सान्दर्भिकतै सिद्ध्याइदियो तिमीहरूले पनि भन्छन् होइन, 12 भाइदेखि लिएर अन्य प्रसङ्गहरूमा। तर यति महत्त्वपूर्ण विषयमा होइन कुनै कभरेज छैन होइन। एउटा नयाँ पत्रिकाले ठाउँ दिएर चाहिँ जनतामा सूचनाहरू पुर्याइरहेको छ, नभए तपाईँहरू जस्ता युट्युबर अल्टरनेटिभ मिडिया भनौँ न बाट गएकोले नै अहिले जनताहरू सुसूचित भए। त्यो सुसूचित भएकै कारणले हस्ताक्षरमा पनि आज हामीले 32 लाख नगायौँ होइन, अर्को 66 लाख त त्यो आउनै बाँकी छ होइन गएको कागज, र अब 38 लाखसम्मको सर्कुलेसनमा छ।
भनेको अराउन्ड 40 लाख भइसक्यो।
र हामीले के भनेका छौँ भने यसलाई दसैँ तिहार छठ मधेसलाई पनि इन्क्लुड गरेर छठसम्मै हाम्रो यो जान्छ होइन। र यो चाहिँ जनताको आवाजलाई दस्तावेजीकरण गरायो क्या। त्यसैले यसले त्यो अघिकोमा त्यो मैले भनिहालेँ नि, हामीहरूले पनि प्रतिवाद गर्न नपर्ने गरेर साथीहरूले तलैबाट जवाफ दिइसक्नु भएको छ। यो चाहिँ लोकतान्त्रिक स्पिरिटसँग जोडिएको कुरा हो। ल साथीहरू,
अब फाइनेन्सियल कुरा पनि गरौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पैसा भएको हो कि नभएको होइन, छ भनौँ भने पैसा पनि अलिकति पब्लिकबाट लिइरहेछ, छैन भनौँ भने फेरि 2 करोड 74 78 लाखको बिगो पनि रविजीको लागि आइरहेछ, के हो भनिरहेछ।
होइन रविजीको त व्यक्तिगत नै हो होइन, पार्टीले त्यस्तो सहयोग गर्न सकेको छैन। सामान्य हामीले अलिकति लिगल डिफेन्स फन्ड भनेर बनाएका छौँ। आज रविजीलाई पर्यो, भोलिपल्ट भोलि अरू नेताहरूलाई पर्न सक्छ। एउटा सामान्य लिगल डिफेन्स फन्ड भनेर यसलाई फर्मलाइज गरेर नै गरौँ, स्वैच्छिक योगदान दिन सक्ने साथीहरूले दिनुहुन्छ भनेर त्यो छ। अहिले पुरै पारिवारिक स्रोत, शुभचिन्तकहरूको स्रोतबाट नै छ। त्यो परेको दिन त उहाँले कहाँबाट कसरी आयो भने खुलाइ नै हाल्नुहुन्छ। आफ्नै बहिनीले जग्गा बेचेर राखेकोदेखि लिएर श्रीमती निकिताजी मार्फत र शुभचिन्तकहरूले पनि गरिराखेका छन्। तपाईँले चितवनमा देख्नुभयो नि, लाल पूर्जाको मुठै ल्यायो नि जनताले होइन। सो विभिन्न त्यो चाहिँ रवि लामिछानेलाई 1.5-2 करोड जुटाउनलाई कमी छ जस्तो लाग्दैन।
डाक्टर स्वर्णिम वाग्लेले दिएको जवाफ यहाँले सुनिसक्नु भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको बारेमा पनि उहाँले कसरी जवाफ दिनुभयो तपाईँले हेरिसक्नु भएको छ। र विशेष गरी उहाँको कटाक्ष थियो डाक्टर स्वर्णिम वाग्ले अनि मनिष कुमार झा, किनभने दुवैजना नेपाली कङ्ग्रेसबाट आउनुभएको। त्यस पश्चात हामीले मनिष कुमार झासँग पनि प्रतिक्रिया लिएका छौँ, यो हेरौँ। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयजी, अहिले डाक्टर स्वर्णिम वाग्लेले भनेअनुसार टेन्टेटिभ लक्ष्मी तिवारीले पनि भन्नुभयो माननीयले 38 लाख अराउन्ड हस्ताक्षर चाहिँ कलेक्सन भयो भन्नुभयो भने दिनानुदिन हजारौँ लाखौँको सङ्ख्यामा बढिरहेछ एकातिर सिग्नेचर क्याम्पेनमा हस्ताक्षर। तर नेपाली कङ्ग्रेसका महामन्त्रीले भन्नुभयो कि यो सब रासोपाले चाहिँ मान्छेको पब्लिकको सेन्टिमेन्ट क्यास गरिरहेछ, सोझा साझा जनतालाई बेवकुफ बनाइरहेको छ। यो के हो फन्डा भन्नुहोस् त?
हस्ताक्षर कति भयो र कति सङ्कलन भयो भन्ने दुईटा फरक कुरा हो। सङ्कलित हस्ताक्षर चाहिँ अहिले 32,06,608 पुग्यो अहिलेसम्म सङ्कलित, होइन? अब कति भएर हामी कहाँ नपुगेको पनि हुनसक्छ, त्यो एउटा कुरा भयो। अनि हामीलाई सहयोग रकम चाहिँ अहिलेसम्म 62,16,669 रुपियाँ हाम्रो रकम सङ्कलित त्यति पुग्यो, होइन? अब कङ्ग्रेसको महामन्त्रीले के भन्नुहुन्छ भन्ने कुरामा त खासै भन्ने हो भने मलाई कुनै चर्चा गर्न इच्छा नै, त्यो रुचि नै छैन, होइन? उहाँहरू त आजकल त्यति ठुलो विरासत भएको कृष्णप्रसाद भट्टराई, बीपी कोइराला, गणेशमान पुन, महेन्द्रनारायण निधि जस्ता विरासत भएका, प्रदीप गिरी जस्ता विचारक भएका पार्टीका अहिलेका आसलाग्दो नेताहरूको दिनभरिको काम चाहिँ रासोपाको क्याम्पेन, रासोपाको नेता, रासोपाको अभियान, रासोपाको उम्मेदवारको खेदो खन्ने। मानौँ कि नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टी र त्यत्रो ठुलो विरासत भएको पार्टीको त्यत्रो ठुलो निर्वाचित महामन्त्रीको ओभरअल जब डिस्क्रिप्सन भनेको रासोपाको बारेमा खेदो खन्ने मात्र छ जस्तो भयो कि, होइन? जब डिस्क्रिप्सन TOR भन्छौँ नि हामी। अनि उहाँको अहिले कार्य जिम्मेवारी चाहिँ त्यति मात्र भयो हो कि जसरी नै काम गरिरहनु भएको छ।
होइन, तपाईँले त अदालतलाई दिनुभयो अरे के रे के रे के रे अदालतलाई दबाब दिने रे। हिजो रवि लामिछाने सञ्चारकर्ममा भएका थियो भने आज यो भन्थ्यो नि के रे के रे के रे भनेर तपाईँलाई त्यो खालको पनि आरोप लाउनु भएको छ।
त्यसो भए विश्वप्रकाश जीलाई अब मेरो पूर्व दाई हो उहाँ, होइन? हामीभन्दा धेरै राजनीति गर्नुभएको छ। त्यसो भए उहाँको हिम्मत छ भने, उहाँको ल्याकत छ भने र नैतिक धरातल छ भने यो प्रश्न शेरबहादुरजीलाई सोध्न सक्नुहुन्छ, जसले आलमलाई छुटाउने प्रयास गरिराखेको छु, अदालतसँग कुरा गर्दैछु भन्ने मान्छे, जो अदालतमा छेडखानी गर्ने मान्छे र त्यो कुरा चाहिँ सार्वजनिक रूपमा बोल्दै हिँड्ने मान्छेलाई, होइन, तिमीले अदालतमा छेडखानी गर्न पाउँदैनौ, आलमलाई छुटाउन प्रयास पनि गर्न पाउँदैनौ, किनकि हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी कानुनी शासनमा विश्वास गर्छौँ, खबरदार शेरबहादुर यस्तो गर्न पाउँदैनौ भन्ने हिम्मत छ उहाँलाई, होइन? जुन पार्टीको सभापतिले त सार्वजनिक रूपमा स्वीकार्नु भएको छ कि मैले आलमलाई छुटाएँ भनेर, छुटाउने प्रयास गर्दैछु भनेर। त्यसैले गर्दाखेरि यो औँला देखाउँदाखेरि बाँकी औँला चाहिँ मतिर छ भनेर, होइन? अब भुटानी शरणार्थीको बारेमा धेरै लामो, नक्कली भुटानी शरणार्थीको बारेमा धेरै लामो समयदेखि बेचन झालाई थुनेको छ, उसको केही बयान पनि छैन, कारबाही पनि अगाडि बढेको छैन, होइन? गिरिबन्धुको बारेमा, होइन, उहाँहरूलाई विश्वास चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ मलाई अचम्म लाग्छ कि, होइन? जब नेकपा एमाले र नेकपा माओवादीको गठबन्धन थियो, हामी पनि त्यसमा थियौँ, त्यो बेलामा उहाँहरू उफ्रिने सबैभन्दा ठुलो मुद्दा नै गिरिबन्धु थियो। अहिले चुइँको बोल्ने हिम्मत छ, होइन? छैन नि। त्यसैले गर्दा होला सम्भवतः कहिले हिमाल चढ्न जानुहुन्छ, कहिले टेलिभिजन प्रोग्राम चलाउन जानुहुन्छ, होइन? त्यति ठुलो महामन्त्री जस्तो पदको कामै छैन र कहिलेकाहीँ सदन आउँदै गर्दा हाम्रो खेदो खन्नुहुन्छ, त्यो बाहेक त केही छँदै छैन। त्यसैले कृपया म तपाईँहरूलाई अनुरोध गर्छु कि जसले आफ्नो गठबन्धन परिवर्तन हुनासाथ आफ्नो राजनीतिक मुद्दा परिवर्तन गर्छ, होइन, जसले अदालतको बारेमा बोल्ने, आफ्नो सभापतिलाई बोल्ने प्रश्न सोध्ने हिम्मत राख्दैन, तर हाम्रो बारेमा, होइन, फिल्मी डायलग जस्तो गएर कविताहरू बोल्नुहुन्छ, त्यस्तो मान्छेको बारेमा बोलेर, होइन, त्यो जनताले सबै किसिमको इभ्यालुएसनहरू, मूल्याङ्कनहरू, विश्लेषणहरू गरिराखेकै छ नि, होइन? अस्ति भर्खर एकजना नेत्रीले के बोल्नुभयो, नेपाली कङ्ग्रेसको नेत्रीले, कि यसमा कुलमानको नाम लियो, सन्दुक रुइतको नाम लियो, महावीर पुनको नाम लियो, बालेनको नाम लियो, रासोपाले सबैको नाम लिइरहेछ भनेर। अनि मैले उहाँलाई प्रश्न सोधेँ एउटा मिडिया मार्फत कि तपाईँहरूको नाम लिने आधार चाहिँ के छ, त्यो आधार बनाउनुहोस् न कि होइन है हामी पनि सुशासनमा विश्वास गर्छौँ, हामी पनि यो गर्छौँ भनेर तपाईँहरू पनि नाम लिनुहोस्, आकर्षित गर्नुहोस्, पार्टीमा ल्याउनुहोस्, त्यसमा प्रतिस्पर्धा गरौँ न। हामीले नाम लिएकोमा किन ईर्ष्या गर्नुहुन्छ, यदि हिम्मत छ भने प्रतिस्पर्धा गर्नुहोस् भनेर। त्यो अर्को कुरा हो होइन। सो यो चाहिँ हामीहरूले हेरिरहेछौँ, गरिरहेछौँ। तर हामीलाई एउटा कुराको विश्वास के छ भने आज हामी सूचित जति छौँ त्योभन्दा धेरै सूचित मतदाताहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, उहाँहरूले पक्कै यो कुराहरूको मूल्याङ्कन गर्नुहुनेछ।
तर पनि तपाईँलाई र विशेष गरी डाक्टर स्वर्णिम वाग्लेलाई हिजो हामीसँगै रहँदाका साथीहरू आज पार्टी परिवर्तन गएपछि बोल्ने आँट पनि गर्न नसक्ने अवस्थामा पुगेछन् पनि भन्नुभयो क्या।
विश्वप्रकाशजीसँग नैतिक धरातल छैन कि मनिष झा उहाँसँग काम गर्नुहुन्थ्यो भन्ने कुराको होइन। नेपाली काङ्ग्रेसमा कसैले मनिष झा नेपाली काङ्ग्रेसमा थियो भन्ने नैतिक धरातल राख्छ भने त्यो गगन थापा मात्र हो।
ए गगन थापाले मात्रै।
त्यो बाहेक अरू कसैले पनि आज आएर म रासोपामा आएँ, दुई चारजनाले चिन्न थालेपछि त्यहाँ दाइ दिदीहरूले दाबी गर्न थालेको कि मनिष हामीसँगै थियो भनेर होइन।
ए ओके।
म कङ्ग्रेसमा हुँदाखेरि उहाँहरू कसैले चिन्नु हुँदैन थियो मलाई, इभन विश्वप्रकाशजीले पनि चिन्नुहुन्थेन होइन। तर अब यता आएपछि उहाँहरूले कति नै माया गरेर मलाई पुलपुलाएर त्यहाँ राखेको जस्तो अहिले अभिनय र दाबीहरू मात्र गर्नुहुन्छ। अलिअलि उदय शमशेर राणाले चिन्नुहुन्थ्यो, अलिअलि गगन दाईले त मलाई राम्रै स्पेस नै दिनुहुन्थ्यो, टिममै राखेर की पोजिसनमै म उहाँहरूसँग सचिवालयमा काम गरेको हो। तर अरूहरूसँग त्यो नैतिक धरातल छैन होइन त्यसमा कि मनिष झा चाहिँ हामीसँगै काम गरेको थियो, हामीले उसलाई अवसर दिएको थिएँ भनेर नेपाली कङ्ग्रेसमा कतिजनालाई चाहिँ म रासोपामा आइसकेर सदनमा छिरिसकेर दुई चारवटा अभिव्यक्ति दिइसकेपछि बल्ल थाहा पाउनुभयो उहाँहरूले कि मनिष कङ्ग्रेसमा थियो भनेर होइन। त्यसैले गर्दा अहिले उहाँहरूले यो अभिनय नगर्न अनुरोध गर्छु म।
जस्तो रासोपासँग एकातिर पैसा छैन भनेर कलेक्सन गरिरहेको छ, फन्ड कलेक्सन पब्लिकबाट, अर्को आफ्नो पार्टी सभापतिको लागि चाहिँ जति बिगो क्लेम गरेको हो सर लक्कै बिगोको ब्याङ्क ग्यारेन्टी गर्छन् भनेपछि पैसा छ कि छैन रासोपासँग भनेर अहिले विशेष गरी पुराना दलका साथीहरूले चाहिँ अहिले सामाजिक सञ्जालभरि यो प्रश्न चाहिँ तपाईँहरूमाथि उठाइरहनु भएको छ अहिले।
त्यो ब्याङ्क ग्यारेन्टी हो एउटा कुरा। अनि ब्याङ्क ग्यारेन्टी त योभन्दा अगाडि करोड करोड धरौटी हामीले बुझाएर छुट्दै गर्दाखेरि त उहाँहरूले त्यो प्रश्न सोध्नु भएको थिएन होइन। र त्यो बेला पनि हाम्रो अब दाईप्रति सद्भाव राख्ने, सदाशयता राख्ने, नेता मान्ने आश गरेकाहरूले गरेको आर्थिक सहयोग हो त्यो होइन। त्यसैले र बिगोमा दलको प्रत्यक्ष संलग्नता छैन बिगोको रकममा। त्यसैले उहाँको हितैषीहरूले, उहाँको आफन्तहरूले, साथीभाइले जुटाइदिएको त्यो आर्थिक सहयोग हो, रासोपाको अकाउन्टबाट गएको होइन होइन। त्यसैले हामीले त्यसमा पार्टीले कलेक्ट गरेको चन्दा लेभी चाहिँ उता बुझायो भन्न मिल्दैन त्यो होइन। त्यो तपाईँले प्रश्न सोधेर नै मलाई स्पष्ट पार्ने मौका दिनुभयो कि त्यो चाहिँ उहाँहरूको आफन्त, उहाँको दिदी हुनुहुन्छ एकजना, जसले भाइलाई जसरी पनि बचाउनुपर्छ भनेर आफ्नो ज्यान, आफ्नो सबै सम्पत्ति सबै सहयोग गरिरहनु भएको छ। त्यस्तै अरू कतिजना हुनुहुन्छ, उहाँको आफन्त हुनुहुन्छ, उहाँको वाइफको पनि घरको आर्थिक पृष्ठभूमि धेरै राम्रो छ होइन। त्यो कुराहरूले त्यसैले फेरि छोटकरीमा टुङ्ग्याइहालेँ कि त्यसमा आर्थिक ट्रान्जेक्सन, फाइनेन्सियल ट्रान्जेक्सनमा चाहिँ पार्टीको संलग्नता छैन।
अब अलिकति ह्युमन राइट्सको कुरा जोडौँ न, कानुनभन्दा माथि ह्युमन राइट्स हुन्छ, मानव अधिकार हुन्छ। अहिले रविजीलाई डाक्टर स्वर्णिमले पनि अलिकति प्रसङ्ग जोड्नु कि रविजीलाई साँच्चै बाहिर तालै लगाएर तपाईँ त जानु पनि भएको छ जेलमा, तालै लगाउने, भेन्टिलेसनै अफ गर्ने, पत्रिकै पढ्न नदिने, सञ्चार क्षेत्रबाट चाहिँ जगतबाट बाहिर चाहिँ सूचनाबाट चाहिँ राखिदिने, यो खालको अवस्था हो त्यहाँ
हो, त्यो हो, त्यसको तस्बिर पनि आयो, तस्बिर एआई जेनेरेटेड भनेर पनि आयो। एआई जेनेरेटेड नै हो तस्बिर, किनभने हिरासतमा गएर फोटो खिच्न पाइँदैन होइन।
पाइँदैन।
त्यो हिरासतमा कस्तो छ भनेर परिकल्पना गरेर तपाईँले बाहिर आएर एआईले इमेज जेनेरेट गर्छ होइन, स्केच गरे जस्तै हामीले हेर्छौँ नि सामान्य यो भिभिआइपीहरू, भिआइपीहरू, मन्त्रीहरू अस्पतालमा भर्ना हुँदै गर्दाखेरि चाहिँ उहाँको बेडकै फोटो आउँछ, सिम्प्याथी गेन गर्नलाई।
अनि स्केच गरे जस्तै
तर पत्रकारलाई अरू सामान्य रूपमा अस्पतालमा गएर सामान्य बिरामीको फोटो खिच्न दिइँदैन होइन, त्यस्तै हुन्छ। हिरासतभित्रको त्यो अवस्थाको फोटो खिच्न दिइँदैन। तर फेरि अर्को जुन दिन उहाँ जेल कारागार प्रवेश गर्दै हुनुहुन्थ्यो त्यो दिनको फोटो आएको छ र कम्पेयर गरेर हेर्दा लगभग लगभग उस्तै छ होइन। त्यो कुरा भइहाल्यो। अमानवीयता त छ नि होइन। त्यो म त्यहाँ पुगेको छु, यत्रो यत्रो ठुलो ताला लगाएको हुन्छ होइन, मानौ कि उहाँ भागिहाल्नुहुन्छ भने जस्तो है।
बाहिरबाट
हामीहरू भेट्दाखेरि पनि उहाँको बार त्यहाँ छ भने हामी लगभग 3-4 फिट टाढा बेन्च राखेको हुन्छ, त्यहाँबाट
माननीयहरूलाई पनि
एकचोटि गएर यसो हात मिलाउन मन लाग्छ अनि हात मिलाउँछौँ। अरूहरूलाई त त्यो अख्तियारी पनि हुँदैन। हामी सांसदहरूलाई कम्तीमा त्यति, त्यही त्यो पनि त्यो पाल छिराएर यसो पुरै हात पनि मिलाउनु पाउँदैन होइन, अलिकति छोए जस्तो हुन्छ होइन, के छ दाइ भनेर त्यो हुन्छ। त्यसैले त्यो अमानवीय नै छ होइन। पढ्ने लेख्ने यताउति सबै छुट छैन र भेट्ने कुराहरूमा पनि टाइट गरेको छ, धेरैजनालाई धेरै पटक भेट्न नदिने त्यस्तो कुराहरू छ। अब त्यो हामीले भन्नु पर्दाखेरि पनि डाक्टर बाबुराम भट्टराई जो हाम्रो पार्टीको सदस्य पनि होइन होइन, र उहाँले गएर हिजो मिडियामा बोलेर सबै भनि नै सक्नुभयो। त्यसैले गर्दाखेरि हामीले त्यसलाई पुष्टि गर्ने मात्र हो।
हस्, thank you माननीय। हस्, मनिष कुमार झाको प्रतिक्रिया पनि यहाँहरूले हेरिसक्नु भएको छ।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का माननीय सांसद अशोक चौधरी, उहाँ अलिक बिस्तारी नै बोल्नुहुन्छ, कमै बोल्नुहुन्छ, तर कहिलेकाहीँ सदनमा उहाँको पर्फर्मेन्स चाहिँ गजबकै हुन्छ। हामीले अशोक चौधरीसँग कुराकानी गरेका छौँ, यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अशोक चौधरी हुनुहुन्छ। माननीयजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
अहिले बैठकबाट तपाईँहरू बाहिरिँदै हुनुहुन्छ, के छ अब रवि लामिछानेले चाहिँ अदालतमा 2 करोड कति 74-78 लाख कति रकम चाहिँ त्यो जुन बिगो थियो त्यो चाहिँ ब्याङ्क ग्यारेन्टी गरेर चाहिँ अब छुट्ने भन्ने कुराहरू आयो।
न्याय छैन, तर न्याय पाओस्
तर आज शुक्रबार पनि सकियो, आज छुट्ने भनिएको थियो, सुरुमा फेरि पेशी सर्यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यही न्यायाधीश पर्नुभयो, श्रीमान पर्नुभयो, तर आज पनि छुट्नु भएन, के भइरहेछ?
हजुर, अब हामीलाई अदालतप्रति अब सम्मान छ।
र अन्तिममा यो सबै लडाइँहरू, सबै कानुनी लडाइँहरू
हामी न्यायालयको जुन निर्णयहरू आइरहेको छ त्यसलाई हामी सम्मान गरिरहेछौँ र हाम्रो अहिले जुन बिगो तिरेर जुन प्रक्रियाको लागि अगाडि बढेका छन् होइन, तपाईँले नै भनिराख्नु भएको छ अहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पऱ्यो, त्यही न्यायाधीशको परेकोले गर्दाखेरि पेशी सर्यो भन्ने कुरा आइरहेको छ होइन।
अन्त्यमा
अब यो पेशीमा न्यायालयले निर्णय गर्ने कुराहरू हुन्। अब हामी जुन तरिकाले अहिले अगाडि बढिरहेका छौँ, अहिले जनताको समर्थनहरू आइरहेको छ।
हामीले प्रयास
हस्ताक्षर अभियानकै कुरा गर्दाखेरि पनि 32 लाख प्लस जनताहरूले हामीलाई समर्थन गरेर राष्ट्रप्रति माया दर्शाउनु भएको छ र रवि लामिछानेलाई चाहिँ अन्याय भयो, प्रतिशोध भयो भनेर जुन खालको अब विचार व्यक्त गर्नुभएको छ त्यसले पनि एक खालको राजनीतिक वृत्तमै अर्थात् त्यो खालको एक खालको परिचर्चा भइरहेको छ।
यो विषयमा यहाँ
त्यो सवालमा अहिले अब न्यायालयले गर्ने निर्णयहरूमा उहाँहरूले विगतमा गरेको गलत निर्णय छन् भने त्यसलाई पनि सुधारेर अब एउटा राम्रो निर्णय हुनेछ भन्ने कुराको हामीले आशा अपेक्षा लिएका छौँ।
जस्तो अहिले जसरी चाहिँ रवि लामिछाने बसेको कारागार यही हो, ढोका बन्द छ भन्ने कुराहरू आयो, पत्रिकाहरू पढ्न नदिएको कुरा त डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले आफै पनि गर्नुभयो, त्यो सिचुएसन त अब एउटा ठाउँमा रह्यो।
मैले जवाब दिएँ, रिपिट गर्नुभयो, फेरि म जवाब
तर जुन तस्बिर देखाइयो त्यो चाहिँ एआईबाट बनाइएको भनेर आज दिउँसो सामाजिक सञ्जालमा अहिले एकदम निकै नै भाइरलकै अवस्थामा पुगिसकेको छ।
विचार यसको बारेमा एक जनप्रतिनिधिको हिसाबले मैले योभन्दा धेरै बोल्नु हुँदैन।
त्यो किन त्यो फेक हो अथवा त्यही खालको अवस्थालाई अलिकति मोडिफाई गर्नलाई एआई प्रयोग गरिएको हो?
होइन, त्यो जुन तस्बिर पत्र पत्रिकामा आएको छन् होइन, त्यो तस्बिर अब तपाईँको अब वास्तविक हो होइन त्यो पत्रिकाले जानुन्, तर हाम्रो बुझाइमा हामी उपस्थिति भइरहँदाखेरि उहाँलाई एउटा छुट्टै बन्द कोठामा राखेको छ।
तपाईँ पनि त जानुभएको छ नि होइन जेल, रविजी बसेको ठाउँमा?
हजुर त्यही त, उहाँलाई छुट्टै बन्द कोठामा राखेको छ, त्यसको भेन्टिलेसन बन्द भएको छ, पत्र पत्रिका उहाँले पढ्न पाउनु भएको छैन। त्यो चाहिँ तपाईँको कारागार प्रशासनले नै स्वीकारिसकेको छ र त्यहाँ पुग्नुभएका विशिष्ट व्यक्तिहरू, हाम्रा नेताहरू लगायत विभिन्न दलका नेताहरूले पनि आफ्ना अभिव्यक्तिमा चाहिँ रवि लामिछानेमाथि जुन प्रकारको प्रतिशोध साधेर त्यो कटघरामा राखेको छ, त्यो कालो कोठामा राखेको छ होइन, त्यो चाहिँ एकदमै के अरे अन्याय नै भयो भन्ने कुराहरू भनिरहेका छौँ र हामीले देखेर पनि आयौँ। उहाँलाई वास्तवमै चाहिँ अब जुन तरिकाले राज्यले राखेको छ त्यो चाहिँ गलत हो। त्यति त तपाईँको के अरे राणा शासनमा त प्रजातन्त्र भएको बेला पनि हुँदैन थियो भन्ने कुराहरू पहिलेका नेताहरूले जो के अरे पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्छ उहाँले पनि आफ्नो अभिव्यक्ति व्यक्त गरिसक्नु भएको छ। त्यो भएकोले गर्दाखेरि अहिले जुन तरिकाले उहाँलाई कारागारमा राखेको छ त्यो चाहिँ अन्यायपूर्ण तरिकाले नै राखेको हो। उहाँलाई चाहिँ अब कठोर तरिकाले राखेको छ।
हस्, thank you माननीय।
धन्यवाद।
त दर्शकवृन्द, अशोक चौधरीको प्रतिक्रिया पनि माननीय सांसदको सुनिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद लक्ष्मी तिवारीसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँ निकै नै कम मिडियामा आउनुहुन्छ, तर उहाँले भन्नुभयो हामीलाई औडा भइसक्यो। नेपाली कङ्ग्रेसका महामन्त्रीको त्यो प्रस्तुति हेर्दा पत्रकार महोदय भित्र छटपटी भयो। आज म बोल्छु, म मिडियामा खासै बोल्ने मान्छे होइन, तर अब भएन, अति नै भयो। 38 मिनटको समय पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने हामीलाई सरापेरै उहाँले बिताउनु भयो, आरोपै लगाएर बिताउनु भयो, औडा भयो पत्रकारजी, अब म आज बोल्छु भनेर उहाँले बोल्नु भएको छ। त दर्शकवृन्द, अब लक्ष्मी तिवारीको प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद लक्ष्मी तिवारी हुनुहुन्छ। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीय, के छ अहिले रवि लामिछानेको विषयमा, तपाईँका पार्टी सभापतिको विषयमा चाहिँ जति बिगो क्लेम गरिएको छ त्यसमा चाहिँ ब्याङ्क ग्यारेन्टी गरेर चाहिँ रविजी अब बाहिर निस्किँदै हुनुहुन्छ भने व्यापक चर्चा छ। यो के हो, कहाँसम्म कानुनी प्रोसेसहरू पुगेको हो, तपाईँ त माननीय हुनुहुन्छ, बताइदिनु न।
अब म आधिकारिक त म त्यो व्यक्ति होइन, होइन? अब के के भइरहेछ बाहिर, के के भइरहेछ, तर हामीलाई चाहिँ आश चाहिँ आज थाहा पाइयो 38 लाख मान्छेले हस्ताक्षर गरिसकेको अवस्था, लगभग 33 लाख त आधिकारिक आइसक्यो, तर 38 लाख मान्छेले गरिसकेका छन्।
38 लाख साइन गरिसक्यो। ओके,
त्यो आउन अब बाँकी छ, कहीँबाट ढड्डा नेपालगञ्जबाट पनि आउने हो, कोलपुरबाट आउँदैछ होइन। त्यो सबै जोडेर हाम्रो लगभग त्यति एउटा भनौँ न, एउटा आमाको आशीर्वादले त कति फलिफाप हुन्छ भने 38 लाख मान्छेहरूले जुन उहाँ हस्ताक्षर गर्नु उनीहरूको आशीर्वाद लाग्दैन?
भनेको ती 38 लाख हस्ताक्षर गर्ने नेपाली जनताको आशीर्वाद चाहिँ रवि लामिछानेजीलाई लाग्दैछ र भनेपछि उहाँ बाहिर आउँदै हुनुहुन्छ।
लाग्छ, लाग्छ, आउनुहुन्छ, स्योर आउनुहुन्छ। उहाँले गल्ती, हामीले यतिसम्म भन्छौँ, यदि गल्ती गर्नुभएछ भनेपछि आधिकारिक आओस् न त, उहाँको प्रमाण आओस् न। प्रमाण त केही पनि आएको छैन, त्यो त हजुरहरूलाई पनि थाहा छ नि, प्रमाण केही पनि छैन, त्यत्तिकै राखेको छ। त्यस्तो कालको ठिरी जस्तो ठाउँमा हामी पनि भेटेर आयौँ अस्ति। तर उहाँलाई भेटिराख्दाखेरि रवि लामिछानेको जुन चमक थियो, त्यो पार्टीलाई देशलाई बनाउने जुन उहाँको भित्रदेखि हुटहुटी थियो, त्यति हेरेर वास्तवमा सलाम गर्न मन लाग्यो। म 20 मिनट जति बसेँ होला, मैले उहाँको अनुहार बाहेक मैले के हेर्न भेटेँ।
तपाईँ जेलमा भेट्नुभयो है रविजीलाई?
उहाँलाई गम्छा पनि दिएँ, हनुमानजीको प्रसाद थियो, उहाँलाई दिएँ, हनुमान चालिसा दिएँ, खुसी पनि हुनुभयो। मैले त कण्ठै भइसक्यो, लक्ष्मीजी पनि भन्नुभयो, अनि एकछिन गफ गरियो। तर उहाँमा कति पनि नैराश्यता भन्ने कुरा कति पनि देखिएन। उहाँमा जुन ऊर्जा छ हिजोभन्दा आज झन् बढ्दै गइरहेछ, प्रत्येक दिन 1000को हेक्टरले बढ्दैछ उहाँको।
जस्तो मान्छे तपाईँहरूले कतिको अहिले सामाजिक सञ्जाल हेर्नु भएको छ, विशेष गरी आज, हुन त आज तपाईँहरू दिनभरि मिटिङमा बैठकमा हुनुहुन्छ, अहिले सामाजिक सञ्जालमा दुईवटा कुरा आएको छ, विशेष गरी पुराना पार्टीका दल अनि कार्यकर्ताहरूले चाहिँ विशेष त्यो सेयर गरेको जस्तो पनि लाग्छ, अन्यले पनि गरिरहेको होला।
आज हेर्न पाइएको छैन।
दुईवटा, एउटा चाहिँ जुन त्यो एउटा तपाईँहरूमाथि चाहिँ अहिले सामाजिक सञ्जालमा के आरोप लगाइएको छ भने जुन त्यो फोटो आएको छ पत्रिकामा, हुन त त्यो पत्रिकाले हाले हो, त्यो चाहिँ एआईको पिक्चर चाहिँ ढोका पनि बन्द छ, यो पनि बन्द छ भनेर फोटो चाहिँ नक्कली हालियो भने एउटा त्यो आरोप।
खै
अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सिग्नेचर क्याम्पेनमा चाहिँ एकातिर पैसा छैन भन्ने, अर्कोतिर चाहिँ फेरि पार्टी सभापतिको चाहिँ पुरै बिगो बराबरको चाहिँ 2 करोड 74-78 लाख रुपियाँ चाहिँ ब्याङ्क ग्यारेन्टी गर्ने, पैसा रहेछ त किन उठाउनु पर्यो, यो दुईवटा आरोप तपाईँहरूलाई लगाइरहेछन्
हामीले चाहिँ पहिला के थाहा पाउँ भने अहिलेसम्म रवि सरको लागि जुन चार ठाउँमा उहाँलाई बिगो राखिएको छ त्यो कसले राखेछ? कुनै उहाँको दिदी स्वर्गमा के अरे एकदमै ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँको दिदीले राख्नुभएछ। अहिले हेर्नु त तपाईँको विश्वको इतिहासमा एउटा चिज हेर्नु, मान्छेले 100 रुपियाँ दिँदा त लिखित गराउँछन् भनेपछि मान्छेले लाल पूर्जा बोकी बोकी आउँछन्, म आफ्नो घर पुरै दिन्छु भनेर भाइरल गराएछन् रविजीको लागि।
रविजीको लागि।
भनेपछि यो त हामीले यो अभियान जुन चलिरहेछ त्यसको लागि पैसा उठाएको हो। यो क्युआर जुन अहिले भइरहेछ यो त यो अभियानको निरन्तरता गर्नलाई हो। अहिले हाम्रो मनिष झाजीले पनि भन्नुहुन्छ होला, उहाँले डाटासहितै अहिले प्रस्तुत गर्नुहुन्छ कति पैसा खर्च भयो, कति जम्मा भयो, कति आउँदैछ भन्ने कुरा त अहिले उहाँले भन्नु होला आधिकारिक। म ठ्याक्कै अहिले भन्न सकिनँ, माथि त चर्चा त भएको थियो, तर अहिले भन्दाखेरि 1-2 रुपियाँ पनि तलमाथि भयो भने त्यो गलत हुन्छ। त्यसले गर्दा उहाँसँग उसले अहिले हाम्रो प्रेस विज्ञप्ति निस्किँदैछ, त्यो पनि हजुरहरूले हेर्नुहोला। र रविजी वास्तवमा पैसा अब कस्तो कत्रो हेर्नु, त्यत्रो त्यत्रो उसको के अरे हाम्रो के काण्ड अरे जग्गा काण्ड 35 लाखमा छुट्नुहुन्छ। हाम्रो केही पनि नभएपछि 65 लाख रुपियाँ, खै कति लाख रुपियाँ, त्यो कुनै नैतिक हो? म अहिलेसम्म बोलेको थिइनँ मिडियासँग बिजुली विषय सम्बन्धी।
तपाईँ धेरै मिडियामा बोल्नु पनि हुन्न नि।
म काम गर्नेमा विश्वास राख्छु।
हो
म काम हिजो भर्खर म सुनौलमा त्यो हाई
है, रविजीको पैसा होइन, अरू कसैले हालिदिइरहेछन् रविजीको अवस्था देखेर।
रवि हो सबैले भने नि, अहिले हिजो पनि मसँग को भेट भएको थियो, उहाँले के भन्नुहुन्थ्यो मेरो काठमाडौँमा होइन यहीँबाट ऊ भएको थियो, उहाँले के भन्नुहुन्थ्यो मेरो काठमाडौँमा घर छ, भैरवामा घर छ, कहाँ कहाँ घर छ, म सब दिन तयार छु।
ए तपाईँहरूको अगाडि त्यो भन्दै हुन्थ्यो।
मैले मिडियामा हेरेँ हो, मैले मिडियामै हेरेको, हस्ताक्षर गर्ने बेला उहाँले बोलेको शब्द हो।
ओके,
अब ठ्याक्कै कहाँ हो
ए उहाँले आफ्नो घर पनि दिन्छु काठमाडौँको, रविजीलाई बाहिर निक्लिने केसमा।
दिन्छु भने त्यस्तो बाहिर अस्ति भर्खर एउटा ज्येष्ठ नागरिकलाई 4000 रुपियाँ भनेको कति माइने राख्छ भन्नु न। उहाँ आएर म 20,000 रुपियाँ म रवि दाईलाई दिन्छु, एकदम ज्येष्ठ हुनु, उहाँको लुक हेरेर उहाँ मध्यम परिवारको हुनु होला, मेरै अगाडि भन्नुभएको, म बसेकै दिनमा भन्नुभएको, म 20,000 रुपियाँ म अहिले तिर्छु, रवि छुट्छ भने म अहिले तिर्छु भनेपछि कमिलालाई त कमिलैको जिउ भारी हुन्छ नि, उहाँ जतिको हैसियत राख्ने मान्छेले 20,000 दिनु पनि not a joke.
जस्तो नि अहिले तपाईँहरूले चाहिँ जस्तो नेपाली कङ्ग्रेसकै महामन्त्रीले एउटा के भनिरहनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नेताहरूले चाहिँ सिधा सादा जनतालाई बेकुफ बनाएर सोझा सादा जनताको चाहिँ फाइदा लिएर सिग्नेचर गराइरहेछन् भनेर आरोप लाउनु भएको छ कि।
यहाँ यत्रो व्यक्ति हेर्नुहोस्, उहाँको काम भोलि चाडबाड छ, भोलिको चाडबाड छ, एकजना मान्छेले हामीले जबरजस्ती रोकेको छौँ भने भन्नुहोस् न। म त इनड्राइभमा हिँड्छु, म अक्सर इनड्राइभमा, मेरो साधन छैन केही पनि, अहिले पनि म इनड्राइभ बनाउँछु, त्यसलाई यहाँ सिग्नेचर गराउँछु, उसले आफै आउँछ, म सिग्नेचर भइरहेछ बाबु गर्ने हो के को लागि दिदी भने, रवि यदि निर्दोष छन् भने सिग्नेचर गर, होइन रविलाई राम्रै गरेछ राखेछ भने नगर जाउँ भन्छु, ऊ आएर आफै सिग्नेचर गर्छ। म इनड्राइभमा हिँड्दाखेरि लगभग 2 जना मान्छे
यो कङ्ग्रेसको महामन्त्रीले लगाएको आरोपमा त्यो
यस्तो हो कि मैले उहाँलाई एकदम शालीन शिष्ट व्यक्तित्व मान्थेँ।
विश्वप्रकाशजीलाई
हजुर, मैले उहाँलाई उहाँको प्रकृति हेरेर उहाँलाई त मैले एकदम विशिष्ट शालीन एकदम बुझेको जानेको व्यक्ति मान्थेँ। तर उहाँको अस्तिको जुन 35 मिनट बोल्नुभयो सदन, 38 मिनट सदनमा जुन बोल्नुभयो, मैले उहाँको भाषण मैले आफ्नो आफूलाई पनि पठाएँ, राम्रैसँग सुन्छु, एकचोटि सुन्छु, एक दुईचोटि अझै सुन्दाखेरि मलाई दया लाग्यो।
38 मिनट
देशमा यत्रो यत्रो व्यक्तित्व, इन्डियामा त्यत्रा मान्छे मरेछन्, पहिरो गएर इन्डियामा हाम्रो नेपालीहरू मरिरहेछन्, उहाँको कुनै पनि त्यसमा एक शब्द बोल्नुभएको छैन, खालि रविजीको सिग्नेचर। ए बाबा सिग्नेचर के फरक पऱ्यो र? योभन्दा पहिला एमनेस्टी इन्टरनेसनलमा म हुँदाखेरि यो यस्तै क्याम्पेनिङ हामी गर्थ्यौँ, छुट्याइन्थ्यो त नेताहरूलाई त हामीले पनि, मानवाधिकार कर्मीहरूलाई त हामीले पनि छुट्याइएको थियो। त्यसले गर्दा यो क्याम्पेनिङले कुनै ह्याम गरेको छैन, यो खालि एउटा अभिमत हो, जनताको अभिमत हो। अब आज नै 33 लाख आधिकारिक आइसकेको छ, 38 लाख मोटामोटी हाम्रो भनाइमा छ।
38 लाख।
अब त्यो 38 लाखले को आशीर्वादले त पक्कै पनि दाइलाको जन्मदिनमा उहाँलाई उपहार त दिन्छ नि हामी सबै। र म एउटा कुरा भन्न चाहन्छु, जतिजनाले सिग्नेचर गरे त्यो दिन त रुन्छन् रुन्छ, बाढी नै आउँछ, तर जतिजनाले सिग्नेचर गरे छैनन् र कुरिरहेछन् उहाँलाई थुन्नलाई, थुनिरहेको मजा हेर्नलाई उनीहरू खुनको आँसु रुन्छन्। रवि एउटा रवि मात्रै होइन, रवि एउटा सोच भइसकेछ, कसैको निन्द्रा लाग्ने सोच, कसैको निन्द्रा नलाग्ने सोच। त्यसले गर्दा अब निस्किनुहुन्छ, हाम्रो विश्वास पनि छ, हजुरहरू पनि आइराख्नु, दिनदिनै धाउनुहुन्छ, केही पाइन्छ कि, केही सुन्नमा आउँछ कि, केही गुड न्युज आउँछ कि भन्ने आइरहेछ। त्यसको लागि मैले रवि एउटा सोच भइसकेको छ, कसैको निन्द्रा लाग्ने सोच, कसैको नलाग्ने सोच।
हस्, thank you महाजी, thank you.
धन्यवाद।
हस् त दर्शकवृन्द, आजको हामीले समसामयिक विषय प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टी अनि रवि लामिछानेमाथि लगाइएका र विशेष गरी नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गम्भीर लगाएका आरोपका विषयमा यहाँहरूलाई हामीले सकेको जति हामीले स्पष्ट पार्ने, प्रष्ट पार्ने हामीले प्रयास गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई थाहा छैन, हामीले कोसिस त्यही नै गरेको हो। आजको विषय सामग्री आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। नेक्स्ट भिडियोमा भेटौँला। आज्ञा दिनुहोस्, नमस्कार।